नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली राजनीति बडा रोचक मोडमा पुगेको छ। अब यहाँ राजनीतिक दलहरू मात्रै राजनीति गरिरहेका छैनन्। राजनीतिक दलहरू यसो हेर्दाखेरि उनीहरू गोटी जस्ता मात्रै देखिन पुगेका छन्। उनीहरू एउटा कुरा भन्छन्, अर्कै काम गर्छन्। यसकारण उनीहरूकै मन पनि स्थिर छ कि छैन, उनीहरूको मन पनि उनीहरूको नियन्त्रणमा छ कि छैन, बडा गम्भीरतापूर्वक प्रश्न गर्नुपर्ने ठाउँमा नेपालको राजनीति आइपुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले बताएका छन् कि कैलाश सिरोहियालाई पक्राउ गर्ने कुरा यो हल्ला गर्ने विषय थिएन, यसरी हो हल्ला पनि गर्नु पर्दैन भनेर। उनले कागजी प्रक्रियाको कुरा हो, यो सामान्य अदालती प्रक्रियाको कुरा हो, यो छिट्टै सल्टिन्छ भनेर। तर अदालतले 3 दिन अनुसन्धान गर्नको लागि अदालतले अनुमति दिएको छ। यसपछि प्रहरीको नियन्त्रणमा नै कैलाश सिरोहिया रहनेछन्। यो कुरा कैलाश सिरोहियाको मात्रै रहेको छैन, उनको नागरिकतामा प्रश्न उठ्यो, त्यस कारणले प्रश्न उठेकै हुनाले अनुसन्धानको प्रक्रिया अघि बढ्यो। यो कुरालाई सामान्य अर्थमा पनि लिन सकिन्छ। यस्ता बदमासीहरू जसका जसका भएका छन् तिनका अध्ययन अनुसन्धान राज्यले गर्न सक्छ यदि उसले चाहेको छ भनेदेखि। तर यो त्यस्तो राज्यले प्रश्न उठाएको छ जसको नेतृत्वमा गृहमन्त्री छन् रवि लामिछाने र उनकै दोहोरो नागरिकता, दोहोरो पासपोर्टको कुरा चलिराखेको छ। दोहोरो नागरिकताको कुरा त उनले नै स्वीकारेका हुन्, जसलाई उनले पछि अमेरिकी नागरिकता परित्याग गरेको घोषणा गरेर नेपाली नागरिकता लिएका हुन् र नेपाली नागरिकता लिँदाखेरि त्यसभन्दा अगाडि उनीसँग अमेरिकी नागरिकता थियो। अहिले पनि उनीसँग दोहोरो पासपोर्ट छ, यो कुरा उनले पनि स्वीकारेका छन् र त्यो त्यही सरकार हो जुन सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाल थिए र अहिले पनि छन्। उनले नै ठिक छ यसलाई तामेलीमा राखौँ भनेर पासपोर्ट काण्डलाई लुकाई छिपाइकन कार्पेट मुनि छोपेर राखेका छन्। तिनै रवि लामिछानेले नेतृत्व गरेको गृह मन्त्रालयले अहिले कैलाश सिरोहियाको अनुसन्धान गरिराखेको छ नागरिकताको बारेमा। तर जानेफकारहरू भनिरहेका छन् उनका पिता घाँसीराम सिरोहिया 2009 सालमा जनकपुर उद्योग वाणिज्य सङ्घको संस्थापक महासचिव थिए भनेर। अब तिनका छोराको नागरिकता नेपाली हो कि होइन भनेर आज 2081 सालमा राज्यले अनुसन्धान गर्दैछ भने यसलाई तपाईँ नियत भन्नुहुन्छ कि बदनियत भन्नुहुन्छ, स्वाभाविक रूपमा बुझ्ने कुरा हो। तर यो प्रसङ्ग कसरी आयो त, यो कुरा जान्न जरुरी रहेको छ। जब रवि लामिछानेले सहकारीमा ठगी गरेको भन्ने मुद्दा सार्वजनिक सञ्चार माध्यमहरूमा अनुसन्धान हुन थाल्यो, समाचारहरू सम्प्रेषण हुन थाल्यो, त्यसपछि मुद्दा पेचिलो बन्यो। उनी आक्रोशित भएका थिए, उतर्सिएका थिए। यही मुद्दालाई नेपाली कङ्ग्रेसले पक्रियो र सदनमा उसले संसदीय समिति गठन गर्नुपर्छ यही मुद्दाको अनुसन्धान गर्नको लागि भनेर मुद्दा पेचिलो ढङ्गबाट उठाइदियो। आज यो मुद्दा पेचिलो बनेको छ, तर नेपाली कङ्ग्रेस मुद्दा उठाइरहेको छ। मुद्दा उठाएको भनेर लेखेका मध्येका एउटा सञ्चार गृहका प्रमुखलाई तिम्रो नागरिकता गलत छ भनेर प्रहरीले पक्राउ गरेको छ। उनी अहिले प्रहरीको हिरासतमा रहेका छन्। प्रधानमन्त्री चाहिँ भनिरहेका छन् यो अदालती प्रक्रिया हो, साह्रै धेरै होहल्ला गर्नु पर्दैन भनेर।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
प्रधानमन्त्रीले भने चाहिँ होहल्ला गर्नु पर्दैन भने स्वयं प्रधानमन्त्रीले पनि होहल्ला किन गर्नुपर्ने थियो? यदि नागरिकता कैफियत थियो भने राज्यले गुपचुप अनुसन्धान गर्न सक्थ्यो उनका बारेमा र त्यो अनुसन्धान गरेर खराब देखिएको थियो या नियतमा खोट देखिएको थियो भने त्यसपछि बल्ल अनुसन्धान गरेर अनि उनलाई पक्रन सक्ने थियो। तर पक्रेर अनुसन्धान गर्छु भन्ने राज्यको जुन नियत छ, पहिला थुन्ने अनि सुन्ने भन्ने नियत यहाँनिर लुकेको छ। तर यहाँनिर ध्यानपूर्वक हेर्नुपर्छ, पहिला सुन्ने अनि थुन्ने हो कि पहिला थुन्ने अनि सुन्ने हो? यो राज्य परपीडक किन हुन थालिरहेको छ? यो कुरालाई विस्तारपूर्वक ध्यान दिन जरुरी छ, मेहिनपूर्वक हेर्न जरुरी रहेको छ। यो विषय नागरिकताको कैफियतको विषय हो कि यो विषय नियतको, ईर्ष्याको, प्रतिशोधको, घमण्डको, यो के को हो? यो कुरा बुझ्न जरुरी रहेको छ। यो कुरा प्रतिशोधको हो, ईर्ष्याको हो, घमण्डको हो भनेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भनिरहेको छ। उसले यो मुद्दा किन भनिराखेको छ? अलिकति त विचार गरेर पक्कै बोलेको होला, अलिकति अध्ययन त उसले पक्कै गरेको होला, थोरै अनुसन्धान त उसले पक्कै गरेको होला। यदि त्यसो हो भने राज्य पूर्वाग्रही बन्न मिल्छ? पूर्वाग्रही राज्य कसरी सन्तुलित हुन्छ? पूर्वाग्रही राज्य कसरी विवेकी हुन्छ? यो निकै ठुलो प्रश्न हो। विषय अदालतमा छ, तर राज्य अविवेकी भयो भनेर प्रश्न नेपाली कङ्ग्रेसले उठाएको छ। त्यसकारण ऊ अब बोल्दैनौँ मात्रै, आन्दोलनमै उत्रछौँ भनेर राज्य बिस्तारै तानाशाही फाँसीवादी पथमा हिँड्न थाल्यो भनेर उसले यो मुद्दा सडकसम्म लैजान्छौँ भनेर घोषणा गरेको छ।
अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने, सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टेवार समेतको संसदीय छानबिनको कुरा गऱ्यौँ त्यो गठनै नगर्ने कारणले पनि अब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ।
काङ्ग्रेस भनेकै आन्दोलनका लागि तयार हुने, यो पर्दाखेरि एक हुने, बरु आफैभित्र समस्या उब्जाइराख्ने। तर डेमोक्रेसीका लोकतन्त्रका सवालमा त यो जुरुक्कै राति पनि उठेर आउने पार्टी भएको कारणले अधिकारका सवालमा त काङ्ग्रेस त सम्झिने पार्टी नै काङ्ग्रेस हो नि। यो देशमा जसलाई पनि अधिकारका सवालमा समस्या पऱ्यो भनेपछि ओहो अहिले त काङ्ग्रेसले मेरो बारेमा बोलिदिन्छ कि भन्ने हो, बोल्ने नै हो, कुरै छैन।
एक भएर जानुहुन्छ आन्दोलनमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तिनै मानिस हुन् जसले 10 वर्ष सशस्त्र युद्ध गरेका थिए र उनले युद्ध गर्दाखेरि उनका मुद्दाहरू, उनका भनाइहरू, उनका पर्चाहरू, उनका कम्ब्याट लगाएका लाल सेनाहरूको बारेमा सञ्चार माध्यमहरूले नै समाचार सम्प्रेषण गरेका थिए। त्यति बेला राज्यले आतङ्ककारी भनेर घोषणा गरेको थियो अनि त्यही आतङ्ककारी भनेर घोषणा गरेको माओवादीलाई नेपाली कङ्ग्रेसको तत्कालीन नेतृत्वले शान्तिपूर्ण प्रक्रियामा ल्याएको थियो, जसले गर्दा माओवादी आज शान्तिपूर्ण आन्दोलनमा छ, संसदको तेस्रो ठुलो दल छ, तेस्रो भएर पनि बारम्बार प्रधानमन्त्री भएको छ। 4 पटक त पुष्पकमल दाहालले विश्वासको मत नै लिइसकेका छन् र जितेका पनि छन्। विश्वासको मत लिएका पुष्पकमल दाहालले अविश्वासिलो काम किन गरिराखेका छन्? उनले यो प्रेसमाथि किन शङ्का व्यक्त गरिराखेका छन्? उनी किन डराइराखेका छन्? के पुष्पकमल दाहाललाई गृहमन्त्रीले टेर्दैनन्? के रासोपाले टेर्दैन? वा उनलाई टेको दिइरहेको नेकपा एमाले टेरपुछर लाउँदैन? यो ठुलो प्रश्न बनिराखेको छ। यो प्रश्नको जवाफ पुष्पकमल दाहालले दिनुपर्छ। तर उनको अनुहार तपाईँले हेर्दै जानुभयो भने तेजहीन देख्नुहुन्छ, श्रीहीन देख्नुहुन्छ र उनी अन्य मनस्क मनस्थितिमा देख्नुहुन्छ कि उनी भन्छन् मैले गृहमन्त्रीलाई नसमात्नु भनेको थिएँ, समातिहालेछन्। अनि उनी भन्छन् होइन यो अदालती प्रक्रिया हो, हल्ला गर्नु पर्दैन, कुरा मिलिहाल्छ। यो जुन अवस्थामा, यो जुन मानसिकतामा स्वयं प्रधानमन्त्री रहेका छन्, उनलाई डाक्टर बाबुराम भट्टराई कुनै बेलाका सहयात्रीले गतिलो उपमा दिएका छन्। प्रधानमन्त्री एउटा लोकतान्त्रिक पथमा हिँडिराखेका छैनन् भनेर। यदि प्रधानमन्त्री लोकतान्त्रिक पथमा हिँडेका छैनन् भने के उनी अधिनायकवादी पथमा हिँडेका छन्? बाबुराम भट्टराई भन्न के खोजिरहेका छन्, सुन्न जरुरी रहेको विषय रहेको छ।
हैन, अभ्यास पनि राजनीतिक आन्तरिक राजनीतिक परिवर्तन सँगसँगै र देशको अर्थतन्त्र, उसको चाहिँ सामरिक शक्ति, सुरक्षा शक्ति सँगसँगै भूमिका फरक हुने गर्छ। त्यसैले परम्परागत ढङ्गले हेर्दा त नेपाललाई एउटा दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले परिभाषित गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ हामी लामो समयसम्म अन्तर्मुखी भएर पनि हामी बस्यौँ। तर अहिले 21औँ शताब्दीमा आइपुग्दा र मैले अहिले भने जस्तो भारत र चीन एउटा ठुलो शक्तिको उदय भइसकेको सन्दर्भमा अब हामीले चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, यो दुईटा विशाल समुद्र बिचको चाहिँ एउटा गतिशील पुल बन्नुपर्छ भन्ने यो बिम्ब मैले नै प्रधानमन्त्री भएको बेलादेखि नै यो कुरा अगाडि सार्दै आएको हुँ। र पछिल्ला घटनाक्रमले अब के देखाउँछ भने अब त ठुला शक्तिहरूको बिचको एउटा गतिशील पुल र नेपाल चाहिँ एउटा चाहिँ शान्तिको केन्द्र पनि बन्न सक्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो अवसर हामीलाई छ। 21औँ शताब्दी सँगसँगै अब विश्वको शक्ति नै यो क्षेत्रतिर चाहिँ यो हिमाली भेगमा सिफ्ट हुँदैछ। अहिले भन्नुहोस् न, युक्रेनदेखि इराक, अफगानिस्तान हुँदै यो हिमालय हुँदै बर्मा र इन्डो पेसिफिक क्षेत्रसम्म चाहिँ ठुलो एउटा चाहिँ कन्फ्लिक्टको चाहिँ जोन जस्तो अथवा चाहिँ त्यो ठुलो कन्फ्लिक्टको भर्टेक्स जस्तो बन्ने स्थितितिर पनि गएको छ। त्यसो भएको हुनाले अब फेरि नयाँ ढङ्गले नेपाल चाहिँ विश्व रङ्गमञ्चमा प्रस्तुत हुने बेला चाहिँ आएको छ। यसैलाई ध्यान दिँदै अब हामीले भारत र चीन मात्रै होइन, अब पश्चिमा शक्तिहरू र जुन उदीयमान अब बहुकेन्द्र जस्तो अहिले देखा परिरहेको छ, रुस एकापट्टि, उता चाहिँ अफ्रिका र ल्याटिन अमेरिकी देशहरू अर्कोपट्टि, जापान अर्को शक्ति, यसरी भएको हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो 21औँ शताब्दीमा सही नीति लिन सक्यौँ भने चाहिँ नेपाल चाहिँ फेरि एउटा नयाँ ढङ्गको केन्द्र बन्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ त्यसको निम्ति चाहिँ हामीले चाहिँ यो जुन द्वन्द्वको केन्द्र बन्ने खतरा रहन्छ त्यसबाट बचेर जो यो बुद्ध जन्मेको देश भन्ने एउटा शान्तिको बिम्ब पनि नेपालको छ र हामीले शान्तिको कुटनीति र म त भन्छु एउटा गतिशील शान्तिवाद, डाइनामिक पेसिफिजमको नीति लिने हो र सबै प्रमुख देशहरूसँग चाहिँ सन्तुलित सम्बन्ध बनाएर जाने हो भने नेपालले चाहिँ आफूलाई विश्व रङ्गमञ्चमा जसरी कुनै कालखण्डमा स्विजरल्यान्डले भूमिका खेलेको थियो, त्यस्तो भूमिका खेल्ने अवसर चाहिँ नेपाललाई प्राप्त हुन सक्छ र हाम्रो नेतृत्वले त्यसलाई सोच्नुपर्छ। तर यो जुन सम्भावना छ, आवश्यकता छ, त्यसलाई ध्यान दिनेतर्फ हाम्रो नेतृत्वको चाहिँ क्षमता, सोच पुगेको छैन। अहिलेका हाम्रो प्रमुख दलका जो प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूको अल्पदृष्टिको कारणले गर्दाखेरि पनि हामीले देशले चाहिँ त्यो अवसर लिन सक्छ जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री यसकारण दोषी देखिएका छन् या यसकारण प्रधानमन्त्री मानिसहरूमाथि प्रश्न उठाइरहेका छन्। अहिलेको संसदीय लोकतन्त्रमा प्रधानमन्त्री भनेको क्याप्टेन हुन्छ, मन्त्रीहरू भनेका उनका सहयोगी सल्लाहकारको भूमिकामा मात्रै हुन्छन्। यदि प्रधानमन्त्रीले चाहे भने मन्त्रीहरूलाई तुरुन्तै एकछिनमै खल्तीबाट सिक्का निकाले चाहिँ मन्त्रालयबाट निकालिदिन सक्छन्, मन्त्री परिषदबाट निकालिदिन सक्छन्। त्यति ताकतवर हुन्छ प्रधानमन्त्री। तर प्रधानमन्त्रीले देखाएको निरीहता हेर्दाखेरि प्रधानमन्त्रीलाई कुनै मन्त्रीले टेर पुच्छर लाउँदैनन्, बरु उनीहरू आफ्ना गुटका नेता, पार्टीका नेता, उनीहरूलाई सोधेर आज्ञा लिएर अनि उनीहरूको निर्देशन या सुझाव अनुसार चल्छन् भन्ने कुरा प्रष्टै देख्न सकिन्छन्। निरीह देखेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। उनी अब प्रचण्ड रहेका छैनन्, प्रचण्डबाट केवल पुष्पकमल मात्र रहेका छन्। पुष्पकमल दाहालले नेतृत्व गरेको यो सरकारले प्रेसमाथि अट्याक गरेको छ। राजनीतिकर्मीहरू, विद्वानहरू, बौद्धिकहरू, पत्रकारहरू चाहिँ यो सरकार हिँडेको ढाँचामाथि प्रश्न गरिराखेका छन् र यो अधिनायकवादी पथमा हिँडेको भनेर अब यो ढल्ने क्रममा पुग्न थाल्यो, उनीहरू शङ्का व्यक्त गर्न थालेका छन्। अर्थात् तपाईँ जब टेढोमेढो बाटो हिँड्नुहुन्छ, सडकको किनार किनार हिँड्न थाल्नुहुन्छ, त्यसपछि काँडाले कोर्छ। अझ छेउबाट हिँड्नुभयो भने भिरमा खस्ने खतरा हुन्छ। नेताहरू यस्तै खालका सुझाव, यस्तै खालका बोली बोल्न थालेका छन्।
यो कुरा सुनेर म त अचम्भित भएको छु र दुःख पनि लागेको छ। यो कस्तो देश भयो? स्वच्छ मिडिया, राम्रो मिडिया चलाए बापतको दण्ड हो कि कुनै बदलाको भावनाले यो भएको हो कि बुझ्न सकिएको छैन। यदि त्यो पनि सबैलाई थाहा छ, कैलाश सिरोहिया जनकपुरका वासी हुन्।
उनको पुर्खादेखि त्यहीँ बस्दै आएका छन्। सारा परिवारहरूको बसोबास त्यहीँ भएको छ। भनेपछि कैलाश सिरोहियालाई नेपालको नागरिक हो कि होइन भन्ने कुरामा नै गिरफ्तार गर्नु अत्यन्तै निन्दनीय कुरा हो। मानिलिउँ एउटै नम्बरको दुईटा नागरिकता परेको छ भने त्यो दोष नागरिकता पाउने मान्छेलाई जाँदैन, त्यो प्रशासनमा जान्छ। कुनै कुरा बुझ्नै पर्ने छ भने पनि गिरफ्तार गर्ने होइन, बोलाएर, किन मान्छे गम्भीर अपराध गरेका मान्छेलाई समात्नु बेग्लै कुरा हो, गम्भीर अपराध गरेको होइन यो, त्यस्तो केसमा सोधीखोजी गर्नु छ भने सोधपुछ गर्न सकिन्छ, सत्य तथ्य के हो त्यो पत्ता लगाउन सकिन्छ। उहाँ सहयोग गर्न तयार नै हुनुहुन्थ्यो। मेरो उहाँसँग कुराकानी भएको थियो गिरफ्तारीभन्दा पहिले, र उहाँले हेर्नुहोस् न यो त विचित्र पो भयो भन्दै हुनुहुन्थ्यो। मैले प्रधानमन्त्रीसँग कुराकानी गरेँ, उहाँले भन्नुभयो मैले पनि उहाँलाई गिरफ्तार गर्न हुँदैन भन्ने ठानेको थिएँ, भनेको थिएँ, तर यो कानुन नियमले गर्दाखेरि समस्या पर्यो भन्दै हुनुहुन्थ्यो। अब यो सबै कुराहरूको सन्दर्भमा अब यो जुन ढङ्गले गिरफ्तारीको काम भएको छ यो निन्दनीय छ, दुःखद छ। यसको हाम्रो पार्टी भर्त्सना गर्दछ। आरोप प्रत्यारोपमा मैले उत्रिन मिल्दैन, तर उहाँलाई कुनै समाचारहरू लेखे बापत दण्डित गर्नका लागि, बदला लिनका लागि कसैले पनि यस्तो काम गर्न हुँदैन।
सरकारको बारेमा धेरै कुरा भन्न सकिन्छ, सरकारले गर्ने कामहरूको बारेमा परख गर्न पनि पर्ने हुन्छ, उसलाई अलिकति सुविधा पनि दिन सक्छ। तर राज्य जब प्रतिशोधी ईर्ष्या लिएर हिँड्ने खालको हुन्छ, त्यसपछि राज्यलाई नत्थी लगाएको घोडालाई जस्तै तान्नुपर्ने हुन्छ। त्यो काम हिजो नागरिक समाजले गरेको थियो, त्यही काम हिजो प्रेसले गरेको थियो, त्यही काम हिजो रत्न पार्कमा राजनीतिक दलहरूले गरेका थिए। किनभने राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन नभोगेको होइन काठमाडौँले, नेपालले, तर त्यसको पनि सामना गरेको थियो र राजा पनि यति उन्मुक्त भएर अगाडि बढेका थिएनन्। तर अहिलेको सरकार जुन ढङ्गबाट अघि बढिराखेको छ, ऊ हिँडेको नाप नक्सा तपाईँले हेर्नुभयो भने गोरेटो बाटो उसलाई साँगुरो भएको छ, घोरेटो बाटो उसलाई पुगेको छैन। ठुलो बाटोमा लमतन्न भएर हिँडेको सरकारलाई अब कुन ढङ्गबाट हेर्ने, उसले कुन हिसाबले हेरिराखेको छ भनेर कसरी बुझ्ने? यो बुझ्नै जाने, हेर्दै जाने हो भने सरकार यति धेरै प्रतिशोध लिएर हिँडेको तपाईँ देख्नुहुन्छ। प्रतिशोध लिएर हिँडेको सरकार गन्तव्यमा कसरी पुग्ला, ठुलै प्रश्न यहाँनिर जन्मेको छ। यो प्रतिशोध हो भने म यसमा अलिकति क्याटेगोरीको कुरा गर्न चाहेँ। प्रधानमन्त्रीको प्रतिशोध हो?
मलाई थाहा छैन त्यो कसले प्रतिशोध, सरकारको प्रतिशोध हो। म प्रधानमन्त्री प्रधानमन्त्री जान्दिनँ, सरकारको प्रतिशोध हो। सरकार प्रमुखको रूपमा प्रधानमन्त्रीले यसको दायित्व लिनुपर्छ।
उहाँले हिजै इन्फर्मेसन लिक गर्नुभयो, मैले त गृहमन्त्रीजीलाई अहिले नसमातौँ भनेको थिएँ,
त्यस्तो प्रधानमन्त्री पनि प्रधानमन्त्री हुन्छ, आफ्नै गृहमन्त्रीलाई काबुमा राख्न नसक्ने, त्यसबाट थाहा भइहाल्यो नि यो सरकार चाहिँ तपाईँको मोर्चाको सरकार हो, उहाँ मोर्चाले उहाँलाई चलाइरहेको छ।
आज फेरि उहाँले भन्नुभयो होइन यो ठुलो इस्यु होइन, छुटिहाल्नुहुन्छ।
त्यो के भन्ने?
यो प्रधानमन्त्रीको
अब तपाईँ स्पाइडरम्यान हो कि होइन त? हिजो त मलाई त्यो भन्नुभयो ठुलो इस्यु होइन, आज छुटिहाल्नुभयो भन्नुहुन्छ। मैले त नछोडौँ नसमातौँ भनेको थिएँ भनेर भन्नुभयो हिजो, त्यो के भने?
मतलब प्रधानमन्त्रीको बसमा मन्त्री परिषद अथवा उहाँका मन्त्रीहरू छैनन् भन्ने कुरा त
कोही पनि छैन। प्रधानमन्त्रीको, मलाई त के लाग्छ भने प्रधानमन्त्रीको बसमा प्रधानमन्त्री आफै पनि हुनुहुन्न। एउटा यस्तो अवस्था आउँछ प्रकाश, जहाँ चाहिँ मान्छे आफ्नै बसमा हुँदैन।
कुरा केवल कैलाश सिरोहियालाई पक्रियो भन्ने होइन, उनलाई पक्रिन सक्छ, अनुसन्धान पनि गर्न सक्छ। अघि नै भनियो हरेक व्यक्तिको बारेमा राज्यले अनुसन्धान गर्न सक्छ यदि त्यसमा कैफियत खोट देखिएको छ भने। तर त्यसो नगरिकन आँखाको बदला आँखा अनि नाकको बदला नाक भनेर राज्य हिँड्यो भनेदेखि त्यो असाध्यै अविवेकी काम हुन्छ र त्यो अविवेकी कामले राज्यलाई, सरकारलाई सही गन्तव्यमा पुर्याउँदै पुर्याउँदैन। सत्ताको नसा एकदम प्रेमको नसा या मदिराको नसा भन्दा पनि कडा हुन्छ। त्यो नसामा लट्ठ परेका शासकहरू बेला बेलामा अलिकति उनीहरू दृष्टिभ्रम भएर हिँडिरहेका पनि देखिन्छन्, भेटिन्छन्। जब सडक यो जुन स्थायी हो, कसैले खोज्न सक्दैन, त्यहाँ आइपुगिसकेपछि धेरै राजनीतिक नेताहरूले यो भ्रमको पर्दा च्यातिएको र छ्याङ्ग भएको महसुस गरेका छन्। धेरैले अनौपचारिक तवरमा कुरा लेख्दा, किताब लेख्दा या संस्मरणहरू लेख्दा या अन्तर्क्रिया गर्दा यस्तो कुरा बताएका छन्। राज्य कति बेला अविवेकी हुन्छ, राज्य कति बेला ईर्ष्या लिएर हिँड्छ, त्यो कुरालाई ध्यानपूर्वक हेर्नु जरुरी छ। हाम्रो जस्तो तेस्रो विश्वमा शासकहरू एकदम अन्धवेगी हुन्छन् र उनीहरू यति ईर्ष्या बोक्ने खालका हुन्छन्, उनीहरू आँखाको बदला आँखा भनेर हिँड्ने खालका हुन्छन्। तर विद्वानहरू त्यस्ता हुन्छन् जो गल्तीलाई, कमजोरीलाई माफ गरिदिन्छन्। यो तेस्रो विश्वमा सम्भव छैन। यहाँ आँखाको बदला आँखा नै भनेर घोचो लिएर हिँड्ने चलन छ। अहिले नेपाली राज्य सत्ता त्यस्तै प्रकारको भएको छ। उसले प्रेसलाई दुश्मन देखेको छ र प्रेसका माइकहरू र कलमहरूलाई उसले असाध्यै ठुलो दुश्मन देखेर तिनलाई प्रतिशोधपूर्ण व्यवहार गर्न थालेको छ, जसको नतिजा राम्रो त पक्कै आउने छैन, तर खराब कुन तहको हुनेछ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।